ल है सबैजना, आज चाहिँ मैले एउटा अर्को अनबक्सिङ भिडियो लिएर आएको छु र आज चाहिँ हामीसँग एकदमै स्पेसल फोन छ। यो नथिङको CMF phone 1 र नेपालमा हालसालै लन्च भएको छ र अब ग्लोबल टाइममै नेपालमा लन्च भएको छ, which is very exciting. फोन्सहरू खासै त्यसरी लन्च हुँदैन र यो फोनको चाहिँ इन्टरनेसनली नै एकदमै नै हाइप छ, किन भनेर चाहिँ म यो भिडियोमा तपाईँलाई भन्नेछु। So watch till the end. अहिले चाहिँ यो फोनलाई अनबक्स गरिहालौँ। ओके, सो सानो यस्तो चिटिक्क परेको बक्समा आउँछ फोन चाहिँ र अब नथिङको जस्तै यस्तो फ्ल्याट टाइपको बक्स चाहिँ छैन, तर यस्तो ठिकै छ, बक्स नराम्रो चाहिँ छैन। ल साइडमा बस। ल सुरुमा चाहिँ हामीसँग फोन नै छ, खोलौँ यसलाई। ल ट्यान ट्यान, फोन हामीसँग यहाँ रहेको छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। हामीसँग चाहिँ यो ब्ल्याक कलरमा छ, यो बाहेक एउटा ग्रिन कलरको अप्सन पनि आउँछ। स्याडली मेरो फेभरेट अरेन्ज कलरको अप्सन चाहिँ नेपालमा अभाइलेबल छैन र ब्लू चाहिँ इन्डिया स्पेसिफिक मात्रै हो। तर यसमा चाहिँ ब्याक चेन्ज गर्न मिल्छ नि त, सो त्यस्तो रोइहाल्नु पर्ने अवस्था पनि छैन। सुरुमा बक्समा के के छ हेरिहालौँ। त्यसपछि हामीसँग यो type C to type C cable आउँछ। चार्जर चाहिँ कम्पनीले यहाँ दिएको छैन। त्यसपछि यो पेपर वर्क छ जसलाई साइड लगाइदिउँ। अनिखेर यहाँ चाहिँ यो सिम इजेक्टर टुल छ, यस्तो अलिकति डिफ्रेन्ट खालको, सिएमएफको आफ्नै कलरको छ यो चिटिक्क परेको। सो बक्सभित्र तपाईँले पाउनुहुने सामान चाहिँ यति नै हो। मैले प्राइसको कुरा भन्न बिर्सेँ जस्तो लाग्यो मलाई। सो यो फोन चाहिँ जम्मा दुईवटा भेरिएन्ट्समा लन्च भएको छ नेपालमा। 8/128 GB भेरिएन्ट जसलाई चाहिँ 37,000 रुपियाँ पर्छ र अर्को 8/256 GB भेरिएन्ट जसलाई चाहिँ 41,500 रुपियाँ पर्छ। तर तपाईँहरूको लागि गुड न्युज चाहिँ के छ भने यदि तपाईँले सिएमएफ फोन 1 हाम्रो अफिलिएट पार्टनर हुकुट स्टोरबाट किन्नुहुन्छ भने चाहिँ तपाईँले 2,000 रुपियाँसम्म अफ पाउन सक्नुहुन्छ। फर्स्ट 10 कस्टमर्सको लागि मात्रै हो, सो हरी अप। अब चाहिँ यही फोनको बारेमा कुरा गरौँ र सुरुमा चाहिँ डिजाइनको बारेमा म कुरा गर्न छुट्याउनै सक्दिनँ, किनभने यो फोनको विशेषता भनेको नै यो फोनको ब्याक प्यानल टोटली निकालेर तपाईँले अर्को कलरको ब्याक प्यानल हाल्न सक्नुहुन्छ, which is very very interesting. In fact यहाँ स्क्रुजहरू छ, यो सबै खोलेर म तपाईँहरूलाई देखाउँछु है त। यो फोनको अरू एक्सेसरिजहरू पनि आउँछ, तर हामीसँग चाहिँ ओफिसियल रिटेल बक्स छ। सो तपाईँले फोन किन्न जाँदाखेरि पाउनुहुने चाहिँ मैले भर्खर देखाएको सामानहरू हो र तपाईँहरूलाई अब अरू एक्सेसरिजहरू किन्न मन भएमा चाहिँ तपाईँले छुट्टै नै किन्नुपर्ने हुन्छ। अहिलेलाई चाहिँ यो फोनलाई खोलिदिउँ। ल भाइ, अलि बिस्तारै हो, सार्प अब्जेक्ट्स। ल सुरुमा चाहिँ यो तलको यो I am not sure यसलाई के भन्छ, म चाहिँ स्क्रु नै भनिदिन्छु होइन। यो स्क्रुलाई यसरी तपाईँले अनस्क्रु गर्नुपर्छ र सुरुमा हुन्छ नि एकदमै हाइप हुँदाखेरि चाहिँ यसले पुरै ब्राइटनेस घटाउन बढाउन मिल्छ, भल्युम घटाउन बढाउन मिल्छ भनेर कुराहरू थियो, तर लास्टमा चाहिँ एउटा स्क्रु मात्रै रहेछ। अलिकति डिसपोइन्टिङ लाग्यो मलाई चाहिँ, तर ठिकै छ। ल स्क्रुहरू निकालिदिएँ, फर्स्ट स्क्रु आउट। र मैले चाहिँ किन यो ठुलो स्क्रु ड्राइभर युज गरेको भन्दा अर्कोवाला त्यो छुट्टै सिम इजेक्टर प्लस स्क्रु चाहिँ हामीसँग अहिले छैन। सो क्या मजा आउने कि अब पिसी बिल्ड गरे जस्तो लागिरहेछ मलाई फोनबाट स्क्रु निकालेर। ओके, यो अझै एउटा छ यो बाहेक। ओके, सो मैले अनस्क्रु चाहिँ सबै गरेँ होइन। ल सुरुमा चाहिँ सिम इजेक्टर पिन निकाल्छु। अनि तपाईँहरूले अब अर्को कलरको ब्याकहरू जब किन्नुहुन्छ नि, यो सिम इजेक्टर ट्रे अनि यो गोलो स्क्रु छ नि, यो पनि त्यही कलरको आउँछ। ओके, सो यहाँ माथिपट्टिबाट चाहिँ तपाईँहरूले यसरी निकाल्नु पर्ने हुन्छ। ल ल रिभिल गरिदिउँ। ट्यान ट्यान, यस्तो किसिमको ब्याक प्यानल रहेको छ। तपाईँहरूलाई अलिक क्लियरली म माथिपट्टि पनि देखाइदिन्छु। र यो ब्याक प्यानल चाहिँ तपाईँहरूले छुट्टै किन्न मिल्ने हो, डिफ्रेन्ट डिफ्रेन्ट कलर्समा अभाइलेबल छ। आफ्नो आउटफिट अनुसार तपाईँहरूले डिफ्रेन्ट डिफ्रेन्ट कलरको राख्न सक्नुहुन्छ। सो यो ब्याक खोलेर गर्न मिल्ने चाहिँ यति नै हो, योभन्दा बढी चाहिँ केही पनि गर्न मिल्दैन। र वान अफ द रिजन्स कि किन यस्तो इन्टरचेन्जेबल ब्याक दिएको भन्दाखेरि चाहिँ अब कभर डिफ्रेन्ट राख्नको लागि मात्र होइन कि यसले चाहिँ रिपेरेबिलिटीलाई पनि इजी बनाउँछ भनेर हो। अब बाहिरतिर चाहिँ आइफिक्सिट जस्तो वेबसाइट्सहरूले रिपेरेबिलिटीको स्कोर दिइरहेको हुन्छ नि त। सो पोसिबली यो फोनको चाहिँ हायर हुनसक्छ, किनभने मान्छेहरूले आफै निकाल्न मिल्ने भयो, पछि हेर्न मिल्ने भयो के के छ कम्पोनेन्ट्स भनेर। त्यो ग्लुले टाँसेको भए त एकदमै गाह्रो हुन्छ नि। So that is one of the main reasons. अब चाहिँ यसलाई म फिर्ता राखिदिन्छु, let's talk about the phone है त।
ल एनिवे, यो फोनको डिजाइन चाहिँ प्लास्टिकले नै बनेको हो। यो प्राइस रेन्जमा युजली हामीले प्लास्टिक ब्याग्स नै पाइरहेको हुन्छौँ। स्टडी चाहिँ स्टडी नै छ। मैले यत्रो खोलेर बन्द गरिसकेँ, त्यो च्याराकचुरुक हुने आवाज आउने चाहिँ भएको छैन, तर मलाई यो ब्याक मटेरियलको फिल चाहिँ अलिकति चिप नै लाग्यो। सो यदि तपाईँहरूलाई पनि अझै प्रिमियम फिलिङ चाहिन्छ भने चाहिँ तपाईँले एक्स्ट्रा त्यो एक्सेसरिज कभरहरू किन्न सक्नुहुन्छ। एनिवे, यो फोनमा चाहिँ अब यसरी निकाल्न खोल्न मिलेपछि एउटा ड्युरेबिलिटीको के छ भनेर चाहिँ हामीलाई अहिलेसम्म थाहा छैन, जुन चाहिँ हाम्रो फुल रिभ्यूमा म तपाईँहरूलाई भन्नेछु। अहिलेको लागि चाहिँ यहाँ तपाईँले IP52 rating पाउनुहुन्छ। बेसिक स्प्ल्यास रेजिस्टेन्स हो त्यो भनेको, त्योभन्दा बढी केही पनि छैन। र अर्को एउटा अलिकति कन्सर्निङ कुरा चाहिँ मलाई के लाग्छ भने यहाँ चाहिँ तपाईँहरूले अब यस्तो ग्यापहरू देख्न सक्नुहुन्छ, यहाँ धुलो चाहिँ टाँसिन्छ मजाले नै र सफा गर्न चाहिँ अलिकति गाह्रो हुन सक्छ इन the लङ्गर रन। अहिले चाहिँ त्यस्तो केही पनि भएको छैन मेरो युनिटमा, तर हुनसक्छ। त्यो बाहेक डिजाइन ओभरअल राम्रै छ। तपाईँहरूले यहाँ सिङ्गल स्पिकर पाउनुहुन्छ, यहाँ तलपट्टि छ, अनि त्यसपछि टाइप सी पोर्ट रहेको छ। अनि भल्युमको यो बटन्सहरू पनि मजाको ट्याक्टाइल छ क्या, त्यस्तो चिप फिलिङ चाहिँ छैन भल्युम बटन्सहरूको। So that is nice. माथिपट्टि चाहिँ यहाँ एउटा माइक्रोफोन छ। ओभरअल निकै युनिक छ डिजाइन चाहिँ भन्न सकिन्छ। अब यहाँ फुल फ्लेज ड्युरेबिलिटी टेस्ट त गर्न अलि पोसिबल छैन अहिले, तर यतिको हाइटबाट खसाएर चाहिँ हेर्नु पर्ला जस्तो लागिरहेछ। भर्खरै स्क्रु गरेको छु नि त, स्क्रुहरू कतिको होल्ड अप गर्छ भनेर थाहा हुन्छ हामीलाई। गरिदिएँ है त, 1 2 3 ल, केही पनि भएको छैन, राम्रै छ। गुड गुड, अहिलेको लागि चाहिँ गुड भन्छु, तर पछि मैले बाहिर माथिबाट फ्याल्न पनि सक्छु। So stay tuned for our full review है त। अनि साथै मैले अघि नै भन्न चाहिँ बिर्सेछु, तर यहाँ तपाईँले एक्सेसरिजहरूलाई चाहिँ यसरी अनस्क्रु गरेर राख्न सक्नुहुन्छ। सुरुमा एउटा यसरी स्ट्यान्ड राख्न मिल्छ, which is very interesting. अनि यहाँ ल्यान्डयार्डले यसरी झुन्डाउन पनि मिल्छ and at the same time तपाईँले यस्तो कार्ड होल्डर पनि पाउन सक्नुहुन्छ। यो सबै एक्सेसरिज चाहिँ अहिले नेपालमा अभाइलेबल छैन, 2 हप्ता जतिको टाइममा आउने हल्ला चाहिँ छ। डिजाइन त भइहाल्यो, यो फोनको डिस्प्ले पनि राम्रो छ है। यहाँ चाहिँ तपाईँहरूले 6.67 इन्चेसको एमोलेड डिस्प्ले पाउनुहुन्छ र as you can see it's good नै, 120 हर्ट्ज रिफ्रेस रेट छ। यो अब रेडमी नोट 13हरू जस्तै 12 बिट डिस्प्ले चाहिँ होइन, यो चाहिँ 8 बिट डिस्प्ले हो, तर the quality is nice. र राम्रो कुरा चाहिँ सिएमएफले यहाँ मजासँगले यो 120 hertz refresh rate optimize गरेको छ। तपाईँले हेर्न सक्नुहुन्छ, no lags or stutters at all. र यो डिस्प्लेको एउटा अर्को राम्रो कुरा भनेको चाहिँ यहाँ तपाईँले 2000 निट्सको ब्राइटनेस पनि पाउनुहुन्छ, पिक ब्राइटनेस, जुन चाहिँ अब एचडिआर कन्टेन्ट हेर्दा तपाईँहरूलाई फिल हुनसक्छ ब्राइटनेस बढी भएको। यहाँ टिपिकल ब्राइटनेस पनि त्यही 500देखि 700 निट्सको छ, सो आउटडोर्समा पनि भिजिबिलिटीमा त्यस्तो इस्युज चाहिँ नहुनुपर्ने हो। तर यो डिस्प्लेको एउटा सानो कन्स भनेको चाहिँ के छ भने यहाँ तपाईँले नेटफ्लिक्समा एचडिआर भिडियो प्लेब्याक चाहिँ पाउनु हुँदैन। त्यो बाहेक the display is okay नै, बेजल्सहरू चाहिँ अलिक कम गरिदिएको भए राम्रो हुन्थ्यो, तर ठिकै छ, सबै साइडमा इभन छ, सो त्यस्तो कम्प्लेन नै चाहिँ गर्दिनँ। अनि मैले अघि नै भने जस्तै यहाँ चाहिँ तपाईँले सिङ्गल स्पिकर ग्रिल मात्रै पाउनुहुन्छ। आउटपुट कस्तो छ भनेर चाहिँ अहिले नै चेक गरौँ है त। यो ग्याजेट ब्राइट एन्थम हो। वाह, सबैजना नाचेर हामी भिडियो राख्छौँ। ल अब चाहिँ हँसी मजाकबाट बाहिर निस्क्यौँ र सिरियस कुराहरू गरौँ। यो फोनको पर्फर्मेन्स चाहिँ कस्तो छ त? र एक वर्डमा भन्नुपर्दाखेरि आफ्नो प्राइसको लागि चाहिँ दामी छ, किनभने यो प्राइसमा तपाईँले यो फोनमा the CMF phone वानमा डाइमेन्सिटी 7300 चिपसेट पाउँदै हुनुहुन्छ र यो चिपसेट चाहिँ गेमिङको लागि एउटा राम्रो चिपसेट हो भन्न सकिन्छ। अब त्यस्तो इन्टेन्स गेमिङ टेस्टै गरेको छुइनँ, तर हल्का मैले गेन्सिन इम्प्याक्ट र पब्जी खेल्दाखेरि चाहिँ राम्रो एफपिएस पाएको थिएँ। या स्क्रिनमा तपाईँहरूले एफपिएस नम्बर्स देख्न सक्नुहुन्छ र यो प्राइसमा बेस्ट पर्फर्मिङ फोन चाहिँ सिएमएफ फोन वान हो भनेर भन्न सकिन्छ, because अरू अप्सन्सहरूले चाहिँ यत्तिको एफपिएस कुनै पनि गेममा प्रोभाइड गर्दैनन्। सो एउटा प्लस पोइन्ट भयो यो फोनको। र एट the same time यो फोनको सफ्टवेयर एक्सपिरियन्स पनि राम्रो छ, निकै क्लिन छ कि तपाईँले यो फोन अनबक्स गर्दाखेरि बुट गर्नुभयो भने ब्लोटवेयर त पाउनु नै पाउनु हुँदैन, खालि गुगलको एप्सहरू मात्रै छ, त्यो बाहेक फेसबुकहरू पनि छैन कि, which is a very good thing. र नथिङले चाहिँ अपडेट्सको कुरामा पनि निकै राम्रो काम गरिरहेको छ ग्लोबली नै। सो सफ्टवेयर अपडेट्स पनि यो फोनले टाइमली पाउनु पर्ने हो। र सफ्टवेयर अपडेट कमिटमेन्टकै कुरा गर्नु पर्दाखेरि पनि नथिङले चाहिँ सिएमएफ फोन वानमा 2 वर्षको एन्ड्रोइड र 3 वर्षको सेक्युरिटी प्याचेस दिने चाहिँ प्रमिस गरेको छ। अब चाहिँ यो फोनको क्यामेरा र ब्याट्रीको बारेमा कुरा गरौँ। र ब्याट्री चाहिँ यहाँ 5000 मिलिएम्प आवरको पाउनुहुन्छ तपाईँहरूले र at the same time 33 वाटको चार्जिङ सपोर्ट छ। चार्जर चाहिँ बक्सभित्र आउँदैन, अनबक्सिङ गर्दै भनिसकेँ मैले। सो तपाईँले आफ्टर मार्केट चार्जर्सहरू किन्न सक्नुहुन्छ, 33 watt charging support गर्ने, र त्यस्तै 2000 जस्तोमा चाहिँ तपाईँहरूले मजाले मार्केटमा किन्न सक्नुहुन्छ। क्यामराको कुरा गर्दाखेरि चाहिँ यहाँ डुअल क्यामरा सेटअप छ। यहाँ पछाडि प्राइमेरी चाहिँ 50 मेगा पिक्सलको सोनी सेन्सर हो र सेकेन्डरी चाहिँ 2 मेगा पिक्सलको पोर्ट्रेट लेन्स हो, which is basically useless भन्न सकिन्छ। यहाँ अगाडिपट्टि चाहिँ तपाईँहरूले 16 मेगा पिक्सलको सेल्फी क्यामरा पाउन सक्नुहुन्छ। र अब हाम्रो अनबक्सिङ त तपाईँहरूलाई थाहा नै छ, अलिकति अनबक्स गरिसकेर फोटोसोटो खिचेको हुन्छ र यहाँ स्क्रिनमा चाहिँ तपाईँले यो फोनको क्यामरा स्याम्पल्सहरू हेर्न सक्नुहुन्छ। त्यति धेरै चाहिँ खिचेको छैन, तर जति खिचेको छ त्यतिबाट चाहिँ यसमा कन्ट्रास्टी आउटपुट छ भनेर चाहिँ थाहा पाउन सकिन्छ। डिटेल्सहरू चाहिँ गुड इनफ नै छन्। डाइनामिक रेन्ज चाहिँ कहिलेकाहीँ हिट अर मिस हुनसक्छ, but otherwise the photos are good enough। Portrait चाहिँ स्पेसली राम्रो लाग्यो मलाई। यहाँ चाहिँ 2Xको अप्सन पनि दिएको छ, जसमा चाहिँ तपाईँले बेटर सब्जेक्ट फोकस पाउन सक्नुहुन्छ। अनि selfies are also good enough। हल्का पिङ्किस टोन चाहिँ छ, बट सोसियल मिडियामा सेयर गर्नको लागि चाहिँ not bad at all। Videography side of things पनि I'm impressed है। यहाँ चाहिँ 4K 30 एफपिएससम्मको भिडियोजहरू ब्याक क्यामराबाट तपाईँले खिच्न सक्नुहुन्छ र यहाँ चाहिँ इआइएस सपोर्ट पनि छ। ओआइएस चाहिँ छैन, इआइएस छ र स्टेबलै छ क्या भिडियोजहरू। हल्का जिटरी चाहिँ फिल हुन्छ, तर not something that we can complain about। Okay everybody, so यति नै थियो हाम्रो unboxing of the all new CMF Phone One। यो फोनको अब डिजाइन खतरा एस्पेक्ट चाहिँ हो, निकै युनिक एस्पेक्ट हो, तर धेरै टेस्ट गर्नुपर्ने कुराहरू चाहिँ छ, जुन चाहिँ म मेरो फुल रिभ्यूमा मजाले टेस्ट गरेर, ड्युरेबिलिटी टेस्टहरू गरेर तपाईँहरूलाई भन्नेछु। So don't forget to subscribe to our channel। Overall निकै इन्ट्रेस्टिङ फोन छ। पर्फर्मेन्स सबैभन्दा कम्पिटेटिभ कुरा हो। Cameras are good। हामीले अहिलेसम्मको इनिसियल इम्प्रेसन्समा चाहिँ सबै ब्याट्री टेस्टहरू गरेर, इन्टेन्स क्यामरा टेस्ट गरेर चाहिँ म हाम्रो फुल रिभ्यू चाँडै नै लिएर आउनेछु। Don't forget to watch that। यति भन्दै म प्रतिमालाई बिदा दिनुहोस्। Thank you so much for watching।